लास्ट भिडियोमा हामीले मोडल्स डट पाईको बारेमा कुरा गरेका थियौँ। यहाँभित्र भएको कोड लेखेका थियौँ। त्यसपछि admin.py मा गएर रेजिस्ट्रेसन अनि मोडल एडमिन भन्ने कस्टम एडमिन बनाएर काम पनि गरेका थियौँ। आजको भिडियोमा हामीले चाहिँ मोडल्स पछि आउने भ्युजवाला पार्ट गर्छौँ। भ्यूमा हामीले गर्ने भनेको नर्मल माथि पहिलेको डिस्कस भइसकेको छ, फङ्सन बनाउँछौँ जसले रिक्वेस्ट लिन्छ र लास्टमा रिटर्न गर्छ रेस्पोन्सलाई। अनि यहाँसम्म आउनको लागि URL डट पाईमा प्याटर्नहरू छोरी बनाउनु पर्यो। त्यसको लागि प्रोजेक्टभित्र URLsबाट खाली पाथमा इन्क्लुड home.urls लेखिदिनु। त्यसपछि यो इन्क्लुड भन्ने फङ्सन पाथसँगै बसेको हुन्छ, यति गरेपछि पुग्छ। अनि यो चेक गरौँ, यहाँबाट यहाँ लिङ्क पनि भइरहेको छ। कन्ट्रोल क्लिक गर्दाखेरि लिङ्क भयो भने फाइलको पाथ मिलेको छ भन्ने हुन्छ। एउटा फर्स्ट पाथ बनाऊँ, होम पाथ। सेकेन्ड पाथ बनाऊँ क्रिएट भन्ने, यसले क्रिएट भन्ने फङ्सनलाई कल गर्छ। थर्ड पाथ बनाऊँ एडिट भन्ने। अहिले यसलाई चाहिँ मैले एडिट 1 आयो भने 1 बनाउने गरिदिन्छु, 2 आयो भने 2 वालालाई भ्यालिड मान्छ। त्यसको लागि यहाँ चाहिँ आइडी टाइपको भेरिएबल हुन्छ भनेर बुझाइदिनु पर्यो। फङ्सनको नाम पनि एडिट राख्छु, पाथ डिलिट। यहाँ त्यसपछि इम्पोर्टिङ सुरु गर्नु पर्यो। कलर थिम मैले सिन्थ वेब भ्युजमा गएर 1 2 3 4 यो चारवटा फङ्सन बनाउँछु मैले। ल यसलाई एकचोटि भेरिफाई गरौँ। मैले यहाँ गएर पाथ उल्टो हानेर अल पाथको लिस्ट निकाल्यो भने यहाँ देखिन्छ एउटा खाली पाथ रहेछ, अर्को क्रिएट भन्ने छ, अर्को एडिट भन्ने छ, अर्को डिलिट भन्ने छ। एकचोटि म अब खाली पाथमा गएर खोज्दाखेरि होम पेज देखियो। यो किन भन्दा मैले यहाँ होम पेज लेखेको कारणले होम पेज देखियो। अब यसलाई H1 मा राखेर यहाँ रिफ्रेस गर्छु भने होम H1 मा अरू नर्मल ब्राउजरले ट्याग बिनाको टेक्स्टलाई प्याराग्राफ देखाइरहेको छ। यहाँसम्म हाम्रो रेडी छ। अब हामीले कस्तो बनाउँ भन्दा होम पेजमा जाँदाखेरि हामीसँग भएको सबै टुडुहरू, सबै टास्कहरूको लिस्ट बनाउन खोजौँ। त्यसको लागि जुन क्लास बनाइएको छ मोडल्स डट पाईमा यसलाई इम्पोर्ट गर्नुपर्छ। From dot models import task, variable बनाऊँ टास्क भनेर task dot objects dot all भनेर भएभरको सबै अब्जेक्टलाई निकालौँ। अब यो टास्कभित्र यो अब्जेक्ट्स भन्ने कुरा चाहिँ आफै आउँछ। यसको डिफल्ट भ्याल्यु भनेको यसरी म्यानेजरको एउटा अब्जेक्ट। यो अब्जेक्ट्स भन्ने कुरा चाहिँ यो माथि प्यारेन्ट बनाइराखेको हुन्छ हामीले, त्यही भएर यसमा बनाउनु परेन। कस्टम म्यानेजर बनाउने बेलामा चाहिँ पर्यो बनाउन, अहिलेलाई यत्तिकै छोडिदिन पाइन्छ। अब मैले यहाँ चाहिँ मेसेज भन्ने एउटा स्ट्रिङ बनाउँछु।
फर टास्क इन टास्क गरेर लुप लगाउँछु। Message plus equals to f स्ट्रिङमा h1 task dot title। H1 मै सेभ गरेर राखिदिएँ। अब लास्टमा मेसेजलाई पठाएपछि यहाँ रिफ्रेस गर्दा मेरो भएको टाइटलहरू आयो। तर टाइटल हेरेर मात्रै के गर्ने, टाइटलमा क्लिक गर्न मिल्ने हुनु पर्यो, अपडेट गर्न मिल्ने हुनु पर्यो। त्यस्तो बनाउनको लागि चाहिँ यसरी हामीले रिटर्न एचटिटिपी रेस्पोन्सको यो मेसेजको ठाउँमा होल HTML page राख्न पाइन्छ र त्यसरी गर्दा एकदम इन्कन्भिनियन्ट हुने भएर यो भिडियोमा चाहिँ भ्युज र टेम्प्लेटको बारेमा चाहिँ एकैचोटि हेरौँला। टेम्प्लेट्सको लागि settings.py को टेम्प्लेट्स भन्ने सेटिङमा यो लाइन मिलाएको हुनु पर्यो। यो मिलाएपछि टेम्प्लेट्स भन्ने फोल्डरमा गएर home.html भन्ने फाइल बनाउन पाइन्छ। यहाँ मैले एउटा नर्मल HTML page बनाएँ, टेबल, त्यो भित्र टी हेड, टी हेडभित्र चाहिँ th times, एकचोटि मोडल्समा हेरौँ, th times title, description, completed, created, updated, deadline 1 2 3 4 5 6। अब हाम्रो टेबलमा चाहिँ टाइटल मात्रै देखिने बनाऊँ र कम्प्लिटेड मात्रै देखिने बनाऊँ भनेपछि एउटा एसएन भन्ने थपिन्छ, टाइम्स 3 लेखौँ। त्यसपछि इन्टर गर्दा सुरुमा s dot n, त्यसपछि टाइटल, यहाँ स्ट्याटस मात्रै लेखौँ ल। त्यसपछि अर्को टिएच पनि थपेँ मैले, एक्सन्स भन्ने, यसमा केही बटन थप्नु पऱ्यो भने एक्सन्समा राखिन्छ। टी हेड पछि आउँछ टी बडी, टी बडीमा टिआर टिडी टाइम्स 4। अब यतिमा चाहिँ लुप लगाउने। अहिले एकैछिनको लागि डेटा राखौँ, 1 लर्न XYZ completed, एक्सनमा एउटा एङ्कर ट्याग राख्थ्यौँ, भ्यू मोर गर्नको लागि अर्को राख्थ्यौँ, एडिटको लागि अर्को राख्थ्यौँ, डिलिटको लागि। यो गरे डेमोको लागि यसमै चारवटा डेटा राख्ने बनाइदिएको छु। यो ठाउँमा यिनीहरू सबैलाई फालिदिएर रिटर्न रेन्डर रिक्वेस्ट कमा home.html लेखेपछि पहिलासम्म यहाँबाट HTML को फाइल जान्थ्यो भने अब रेन्डरले यो फाइल खोल्छ, होल फाइलको कन्टेन्टलाई एउटा लाइन बनाउँछ अनि रिटर्न गरिदिन्छ, त्यही कुरा ब्राउजरले पाउँछ। अब रिफ्रेस गर्दा सबै सेम आइरहेको छ। सबै सेम आउनुको कारण मैले home.html dynamic बनाएको छैन, एकचोटि भेरिफाई गर्नको लागि मात्रै स्ट्याटिक दिएर राखिदिएको। डाइनामिक बनाउनको लागि फर्स्ट थिङ त रेन्डर भन्ने फङ्सनले टास्क भनेर जुन लेखिएको छ त्यो पाउन पर्यो। त्यसको लागि कन्टेक्स्ट भन्ने डिक्सनरी बनाएर गरिन्छ। डिक्सनरीमा की पनि टास्क, भ्याल्यु पनि टास्क। यो चाहिँ सिन्ट्याक्स भएको कारणले डिक्सनरी नै बनाएर राख्नु पर्यो। अनि यसलाई यसरी थप्प पठाइदिन पाइयो, नत्र यहाँ ओभर गरियो भने कन्टेक्स्ट इक्वल्स टु भनेर किवर्ड आर्ग्युमेन्ट बनाएर पठाइदिन नि पाइन्छ। त्यसपछि यहाँ जाऊँ। अब यो तिनवटा मध्ये मैले एउटा मात्रै राख्छु, तिनवटा फालिदिएँ, यो राख्छु। यसलाई एउटा फर लुप बनाएर त्यहाँभित्र हालिदिने। अब ल्याङ्ग्वेज चेन्ज HTML बाट चेन्ज गरेर ज्याङ्गो टेम्प्लेटमा लैजानु पर्यो। अब फर हान्यो भने अटो कम्प्लिट हुन्छ। फर टास्क इन टास्क, अब फेरि यत्तिकै छोडिदियो भने यो फाइलमा तिनचोटि रिपिट भएर आउँछ सेम डेटा। अब भित्रको डेटा चाहिँ डाइनामिक बनाउनु पर्यो। अहिले मैले क्वान्टिटी डाइनामिक बनाएँ, अब भित्रपट्टिको जुन डेटा हुन्छ न्युमेरिक डेटा या नोमिनल डेटा उनीहरूलाई चेन्ज गर्नु पर्यो। त्यसको लागि यो ठाउँमा task.id राख्न सकिन्छ। अटो कम्प्लिट अफ गरिदिउँ। यो ठाउँमा task.title बनाउन सकिन्छ। Task.completed। यसलाई यत्तिकै छोडिदिन मिलेन, यसमा चाहिँ हामीले इफ लगाइयो भने बेटर हुन्छ अझै। If task.completed छ भने कम्प्लिटेड लेखोस्, छैन भने पेन्डिङ लेखोस्। अब यहाँ रिफ्रेस गर्दा तिनवटा टास्क मेरो पेन्डिङ रहेछ। अब भ्यू मोर भन्ने बटन बनाउनु पर्यो, एडिट भन्ने बटन, डिलिट भन्ने। त्योभन्दा अगाडि यो टेबललाई अलिकति राम्रो बनाऊँ। यसको लागि चाहिँ मैले कोपाइलट नै युज गर्छु। यसरी सबै ढाँचा आफूले मिलाएर यसलाई दियो भने कोपाइलट एलएलएमहरूले चाहिँ राम्रो काम गरिरहेको हुन्छ। भेरिफाई गरौँ कस्तो बनाएको छ। अलिकति बेटर भयो पहिला। बटन स्टिल not working, यहाँसम्म ठिकै छ। अब हाम्रो काम भनेको एउटा भ्यू भन्ने बटन, एडिट भन्ने बटन, डिलिट भन्ने बटन एक्टिभेट चल्ने खाले बनाउनु पर्यो। युआरएल सप्लाईमा एउटा छुटेको छ हाम्रोमा, होम गर्छ, क्रिएट गर्छ, एडिट गर्छ, डिलिट गर्छ, डिटेल भन्ने पेज छुटेको छ। डिटेल पेजले चाहिँ सिधै आइडी लिन्छ, फङ्सनको नाम डिटेल। अब होममा जान्छु, तल गएर def detail request return render request लिन्छ detail.html। अब यसमा के प्रब्लम छ भन्दा युआरएल सप्लाईमा होम लेख्दाखेरि यहाँभित्र डाइनामिक पार्ट थिएन, होम भन्ने फङ्सनमा रिक्वेस्ट अब्जेक्ट पठाइदिन्छ, जुन रिक्वेस्ट आयो त्यही पठाउँछ। अनि अर्को युआरएल, यसमा आइडी भन्ने पार्ट डाइनामिक छ, डिटेलले रिक्वेस्ट त पाइसकेको हुन्छ, प्लस आइडी भन्ने डाइनामिक पार्ट पनि पाउँछ। सेम कुरा एडिटमा पनि अप्लाई, डिलिटमा पनि अप्लाई। अब डिटेल भन्ने पेज बनाउनको लागि सुरुमा टास्क भनेर डाटाबेसबाट अब्जेक्ट निकालौँ। अब्जेक्ट निकाल्नको लागि फेरि अब्जेक्ट्स भन्ने म्यानेजर डट गेट भन्ने फङ्सन छ, id equals to context equals to task task, अनि यहाँ कन्टेक्स्ट डिक्सनरीमा कन्टेक्स्ट पनि लेखिदिनु। त्यसपछि नयाँ फाइल बनाऊँ detail.html भनेर। यसमा होमको कुरा सबै कपी गरेँ, पेस्ट गरेँ, फाल्न पनि पर्नेछ। यहाँ अब हामीलाई नचाहिने भनेको यो कार्डभित्रको हेडरमा टास्क डट टाइटल राख्दै एकदम राम्रो हुन्छ। कार्डको बडीमा टेबल फालिदियौँ भने अरू सबै कुरा ठिकै छ। टास्क डट डिस्क्रिप्सन, त्यसपछि मोडल्स पाइँ कम्प्लिटेड, क्रिएटेड, अपडेटेड र deadline. If task dot completed else pending, यसको माथि लेबल नै बनाएर राखिदिए नि भयो। स्ट्याटस भन्ने लेभलमा गएर बस्छ यतापट्टि एङ्गुलर।
Created at, completed at, A completed होइन, सरी, अपडेटेड एट, अनि डेडलाइन। भेरिफाई गरौँ, काम रिफ्रेस गरौँ। यहाँ अब बटन क्लिक गर्दा फेरि काम गर्दैन। होमभित्र यो बटनको एचरेफमा के लेखिएको छ, केही पनि छैन। अब एकचोटि युआरएल कस्तो बनेको छ भेरिफाई गरौँ। उल्टो लिङ्क लेखिदिएँ, यहाँ हेर्दा सिधै इन्टिजरवाला आइडी हालिदिएपछि काम गर्छ। मैले यो ठाउँमा 1 लेखेर स्ल्यास गरेँ भने मेरो 1 जुन आइडी भएको एलिमेन्ट छ त्यो एलिमेन्टको टाइमहरू देखिएको छ। यो चाहिँ डिस्क्रिप्सन, स्ट्याटस पेन्डिङ रहेछ। त्यसपछि यो क्रिएटेड एट क्रिएट भएपछि 10 कि 12 मिनटपछि अपडेट भएर रहेछ। अनि डेडलाइन यति बेलासम्म सकिएन भने यो टास्क चाहिँ अब इन्भ्यालिड भएर जाने या ब्याकलगमा गएर बस्ने होला। अब यसलाई फेरि मैले चाहिने डेटा भेरिफाई गरिसकेँ, फेरि कोपाइलटलाई गएर ब्युटिफाई गर्न दिन्छु। किप गरेँ भने अब हेरौँ त कस्तो भन्छ। ल, अब यसले फेरि बिगारिदियो कोपाइलटले जाने। कोपाइलटले यहाँभित्र चाहिँ टास्क लिस्ट भनेर यसरी कल गरेको छ, हामीले बनाएको छैनौँ। यसलाई मिलाउनको लागि चाहिँ urls.py मा गएर एउटा टास्क लिस्ट भन्ने अर्को टास्क एडिट भन्ने नेम राखिदियो भने एकैचोटि फिक्स हुन्छ। होमको ठाउँमा name equals to task underscore list, एडिटको ठाउँमा name equals to task underscore edit। अब यहाँ रिफ्रेस गर्दा यो कुरा चाहिँ फिक्स भयो, युआई पनि अलिकति राम्रो देखाएको छ, ठिक छ। ब्याक टु टास्कमा क्लिक गरिन्छ भने ब्याक पुऱ्याउँछ। यहाँ युज गरिएको ट्याग भनेको युआरएल भन्ने ट्याग। यसको काम चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो अहिले होमबाट प्रोजेक्टसम्म जानको लागि एउटा बाटो छ, यो एम्प्टी पाथमा जान्छ। अनि यहाँभित्र पुगेपछि फेरि यो कुरा छ, यहाँ क्रिएट अगाडिपट्टि एबिसी हुन्थ्यो भने फाइनल युआरएल ABC/create जस्तो बन्थ्यो। अझै क्रिएट पछि फेरि अर्को नयाँ फाइल खुल्छ भने त्यसमा चाहिँ डिएफ लेखिन्थ्यो भने यस्तो यो युआरएलहरू चाहिँ एकदम कम्प्लेक्स हुँदै गइरहेको हुन्छ। अनि पछि यहाँ चेन्ज गर्ने बेलामा भयोभरको सबै एचटिएमएल फाइलमा चेन्ज गर्नुपर्ने देखिन्छ। त्यसलाई फिक्स गर्नको लागि युआरएल भन्ने ट्याग युज गरिएको छ। यसमा चाहिँ यसलाई युआरएलको निकनेम या युआरएलको नाम दिएको भनेर भनिन्छ, नेम्ड युआरएल। यहाँ चाहिँ युआरएलको नाम पठाइदिएपछि बाँकी काम आफै हुन्छ। यहाँ युआरएलको नाममा टास्क लिस्ट लेखिदिएपछि आफै आउँछ। अब यो एडिटवाला युआरएल चाहिँ अलिकति स्पेसल छ, किन भन्दा 1 नम्बर आइडी एडिट गर्नको लागि फाइनल युआरएल edit/1 हुन्छ, 2 नम्बर आइडी भएको एलिमेन्टलाई एडिट गर्नको लागि edit/2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ। यस्तो बेलामा चाहिँ यो जुन डाइनामिक पार्ट छ, डाइनामिक पार्टमा के राख्ने भनेर यसरी यहाँ प्यारामिटर पठाइदिनु पर्यो। यहाँ राखेको प्यारामिटर चाहिँ आफै नै गएर आइडीमा गएर असाइन हुन्छ। अर्को केस के पनि हुन सक्ला भन्दा आइडी जस्तै गरेर इन्टिजर एज लेखिएको छ भने एज पनि 1 2 3बाट हुन सक्यो, आइडी पनि 1 2 3बाट हुन सक्यो। यहाँ मैले आइडी मात्रै पठाएँ भने यो जुन यहाँ जुन डाटा पठाएको छु यो एजमा जाने कि आइडीमा जाने थाहा पाइँदैन। यहाँ चाहिँ 4 र 5 लेखिदियो भने 4 आइडी 5 एज हो कि 5 आइडी 4 एज हो चिनिँदैन। त्यही भएर ID equals to task dot ID लगाएको अलिकति अझै रोबस्ट। अहिलेको केसमा एउटा मात्रै एलिमेन्ट छ जुन आए पनि राखिदिन्छ, दुईवटा भयो भने यसरी प्रब्लम आउँछ। अनि यसलाई अब मैले यहाँ गएर रिफ्रेस गरेँ भने चल्छ अहिलेलाई। तर अर्को प्रब्लम के पनि छ अझै भन्दा मैले डिटेल्समा चेन्ज गर्छु भनेपछि डिटेल्स नगइकन देखिँदैन। ल, यहाँ प्रब्लम छैन। एडिटमा जाँदा फेरि एडिटवाला पेज पनि खुल्यो। अब यसमा एउटा के प्रब्लम छ भन्दा यहाँ चाहिँ राम्रो देखाउनको लागि स्पेस राख्न ट्राई गरिहाल्यो। स्पेस राख्यो भने बिग्रिन्छ, किन भन्दा यो युआरएल यो जुन ट्याग छ यस्तोवाला स्पेसल ट्याग, यिनीहरूले यहाँभित्र पाइथनको कोड लेख्ने होइन। यसमा चाहिँ छुट्टै स्पेसल हुन्छ यिनीहरूको सिन्ट्याक्स, ज्याङ्गो टेम्प्लेटिङ ल्याङ्ग्वेजभित्रको सिन्ट्याक्स। त्यसले यो इक्वल टु भन्दा अगाडिको र पछाडिकोलाई यसरी छोडिदियो भने first parameter, second parameter, third parameter जसरी हिसाब गर्छ। यसरी छोडिदियौँ भने फर्स्ट र सेकेन्ड बनाउँछ, जोडेर राखिदियौँ भने यति एउटा फर्स्ट प्यारामिटर हो भनेर यसलाई पार्स गरेर यहाँ यसलाई चाहिँ आइडीमा म्यापिङ गर्नुपर्छ भन्ने बुझेर आइडीलाई युआरएलमा जहाँ राखिएको छ त्यहाँ बनाइदिने काम गर्छ। अनि यो प्रोसेसलाई चाहिँ युआरएल रिजल्भिङ पनि भनिन्छ।
अब नचाहिने फाइलहरू फेरि बन्द गरिदिउँ, हामीलाई झुक्काइरहेको छ फाइलहरूले। भ्युजमा जाउँ, होम भयो, डिटेल भयो। अब क्रिएट गर्ने बेलामा यसको लागि चाहिँ दुईवटा मेथड बुझ्न पर्यो। एउटा हुन्छ गेट मेथड, अर्को हुन्छ पोस्ट मेथड। यसलाई चाहिँ अझ ब्राउजरमै गएर बुझाउँदा ठिक हुन्छ। एउटा मिरर बोर्ड बनायो भने गएर बिङमा खोज्यो भने केही भेटिँदैन। यहाँ ल्याएर ठिक छ, यसमा राम्रोसँग क्लियरली देखिएको। क्लियर भयो। रिक्वेस्टमा यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दा यहाँ चाहिँ कुन रिक्वेस्ट आयो भनिन्छ। अघि भर्खर मैले गेट र पोस्ट लेखेको थिएँ, यहाँ कि गेट आउँछ कि पोस्ट आउँछ, एक्स्ट्रा पनि छन्, पुट, प्याच, डिलिट, यी सबै कुरा चाहिँ ज्याङ्गोले सपोर्ट गर्दैन, गेट र पोस्ट मात्रै सपोर्ट गर्छ, अलिकति आर्बिट्ररी भर्जन भएको भएर। सुरुमा कुन रिक्वेस्ट आयो लेख्छ, एचटिटिपीको भर्जन नम्बर कति भनेर लेख्छ। त्यसपछि यो पिङ्क कलरको जुन छ यसलाई हामीले हेडर भनेर भन्छौँ। हेडरमा के के लेखिएको हुन्छ भन्दा बडी कति लामो छ लेखिएको हुन्छ, अरू एक्स्ट्रा कुरा यो रिक्वेस्टको रेस्पोन्समा के के कुरा एक्सेप्ट गर्ने सबै लेखिएको हुन्छ। अनि यहाँ हेडर छुट्याउनको लागि एम्प्टी लाइन हुन्छ। एम्प्टी लाइन आएपछि जति पनि कन्टेन्ट छ सबै भनेको बडी, सबै बडी भन्दा पनि यो हेडरभित्र कन्टेन्ट लेन्थ 345 लेखिएको छ भने यो हाम्रो सर्भरले यो एम्प्टी लाइन पछि 345 बाइट्स मेमोरी बाइट्सको जुन डेटा छ त्यो पढ्छ, त्यो बाहेकको अरूलाई इग्नोर गरेर छोडिदिने काम गर्छ। त्यसपछि यसको रेस्पोन्समा जाने बेलामा रेस्पोन्समा फेरि एचटिटिपी भर्जन कुन हो अनि स्ट्याटस कोड, त्यसपछि यसलाई स्ट्याटस भर्ब पनि भनिन्छ, स्ट्याटस कोडको मेसेज हो खास यो भनेको। 403 मात्रै भनियो भने सबैले नबुझ्लान्, त्यही भएर फर्बिडन भनेपछि अझै रिडेबल हुन्छ भनेर राखिएको। त्यसपछि कुन सर्भर छ भनेर लेखिएको छ, डेट कहिलेको हो, कहिले रेस्पोन्स गयो, कन्टेन्ट लेन्थ यसमा पनि आउँछ, एम्प्टी लाइन पछि कति पढ्ने भनेर बुझाउँछ यसले, कन्टेन्ट टाइप टेक्स्ट टाइपको एचटिएमएल रहेछ, अनि क्यास चाहिँ स्टोर नगर, यो डेटा सेन्सिटिभ हो या रिपिट गर्न नसकिने छ भनेर भनिएको छ। पोस्ट रिक्वेस्टमा पनि डाटा पठाउन मिल्छ, गेटमा पनि मिल्छ, हामी डेटासँग लिङ्क भएको भएर अरूमा मैले इलाबोरेट गरिनँ। पोस्टमा पठाएको डेटा यताभित्र यसलाई चाहिँ हामीले बडी भनिन्छ, अर पिएवाई पेलोड, पेलोडमा जान्छ पोस्टको डेटा। गेटमा पठाएको डेटा यहीँ माथिपट्टि यो युआरएलवाला पार्टमा मिक्स भएर गइरहेको हुन्छ। यो भेरिफाई गर्नको लागि forms.html भन्ने फाइलमा के गरौँ है त, यहाँ गएर render request create.html भन्ने फाइल बनाऊँ। एउटा फर्म बनाऊँ, एक्सन खाली छोडिदिउँ। अब मेरो ब्याकएन्डले के के कुरा चाहिन्छ भन्दा हामीले लास्ट टाइम गर्दा to run.py भन्ने फाइलमा लेखेको त्यो सबै कुरा यहाँ क्रिएट गर्नको लागि जुन कोड छ यसलाई मैले कपी गरेँ अनि यहाँभित्र लगेर एकैछिनको लागि पेस्ट गरिदिएँ। टाइटल चाहियो, डिस्क्रिप्सन चाहियो, डेडलाइन चाहियो। यहाँ जाने, टाइटल कुन टाइपको हुन्छ, इनपुट टेक्स्ट टाइपको हुन्छ, यो राखिदिएपछि पुग्यो। यहाँ गएर टाइटल लेख्न पर्यो यो ठाउँमा, की भ्यालु पेयर बनाएर पठाउने बेलामा यहाँ जे लेखियो त्यही देखिन्छ। त्यसपछि डिस्क्रिप्सन, डिस्क्रिप्सनको लागि टेक्स्ट एरिया राखिदिएको बेटर हुन्छ, यहाँ डिएससी मात्रै राखिदिएँ। त्यसपछि फेरि इनपुट टाइप डेट टाइम, यो नेममा चाहिँ डेडलाइन राखेँ। लास्टमा एउटा बटन सबमिट, यस सबमिट बटनको टेक्स्टमा क्रिएट लेखेर छोडिदिन्छु। अब यहाँ एकचोटि हेरौँ, स्ल्यास क्रिएटमा गएर हेरियो भने आइरहेको छ पेज। यहाँ मैले टेस्ट टाइटल, टेस्ट डिस्क्रिप्सन र यहाँ क्लिक गर्दा काम गरेन, input date time deadline यो भयो लास्टको।
ल, यहाँ चाहिँ मेरो यो जुन भिएस कोडभित्र खुलेको ब्राउजर छ, यसले राम्रोसँग डेट टाइमलाई ह्यान्डल गर्न सकेन। त्यही भएर मैले चाहिँ फेरि एउटा यहीवालामा गएर ट्राई गर्छु। बटन टाइपमा डेट राखिदिएपछि हुन्छ। अब बल्ल क्यालेन्डर आयो। डेट टाइम नहुँदो रहेछ, डेट टाइम लोकल भन्ने हुन्छ होला। डेट टाइम लोकलमा चाहिँ क्लक पनि आउँछ आफै, मेरैवाला प्रब्लम रहेछ। मान्छे कन्टिन्यू गर्दा पनि भयो। ल, अब यहाँ टेस्ट डिस्क्रिप्सन, टेस्ट डिस्क्रिप्सन, यहाँ टेस्ट टाइटल, यहाँ क्लिक गरौँ। अहिलेकै टाइम आजकै क्रिएट गर्दाखेरि माथिपट्टि यो ठाउँमा लिङ्क गइरहेको छ। जुन जुनमा पनि डेटा माथिपट्टि युआरएलमा एपेन्ड भएर जान्छ, क्वेरी प्यारामिटर भएर जान्छ, यसलाई हामीले गेट रिक्वेस्ट भनेर भन्छ। गेटको डिफल्ट बिहेभियर भनेको यो। गेटमा के नराम्रो कुरा छ भन्दा कसैले युजर नेम र पासवर्ड यहाँबाट पठायो भने हाम्रो आइएसपी जस्तै इन्टरनेट सर्भिस प्रोभाइडरले रेकर्ड गरेर राख्न सक्छ यो वाला पार्ट, कहिले पनि यहाँभित्र पठाएको डेटा इन्क्रिप्ट भएर जाँदैन। त्यसपछि इन्क्रिप्ट भएर नगइसकेपछि हाम्रो डेटा चाहिँ सिक्योर हुने भएन। त्यही भएर हामीले पोस्ट रिक्वेस्ट युज गर्छौँ। पोस्ट रिक्वेस्टमा चाहिँ डेटा भनेको यो पेलोडमा जान्छ, कसैले पनि पढ्न मिल्दैन। हामीले HTTPS use गरेको छौँ भने इन्क्रिप्टेड, HTTP मा र HTTPS मा मेन डिफ्रेन्स भनेको पेलोड चाहिँ इन्क्रिप्ट भएर जान्छ। HTTP use गर्ने हो भने गेट पोस्टको मतलब भएन, त्यस्तो बेलामा चाहिँ हामीले पोस्ट लगाउन लगाइन्छ, तर त्यसको फुल बेनिफिट चाहिँ हामीले पाइँदैन। अब हामीले चाहिँ यतातिर गएर युज डट पाइमा कोड लेख्न थालौँ। जुन यो रिक्वेस्ट भन्ने अब्जेक्ट के अरे अब्जेक्ट छ, यो अब्जेक्टभित्र मेथड भन्ने अर्को हुन्छ, रिक्वेस्ट डट मेथड। यसको भ्यालु चाहिँ कि गेट हुन्छ कि पोस्ट। पोस्ट रिक्वेस्ट हो भने मैले यसलाई नै कपी गरेँ, लास्ट टाइमको कोड यहाँ लगेर पेस्ट गरिदिएँ। अब हाम्रो काम भनेको यो टाइटललाई डाइनामिक बनाउने, डिस्क्रिप्सनलाई डाइनामिक बनाउने अनि डेडलाइनलाई डाइनामिक बनाउने। यहाँ गएर मैले टाइटल भन्ने भेरिएबलमा रिक्वेस्ट डट यहाँभित्र फेरि अर्को हुन्छ पोस्ट भन्ने, यसलाई क्वेरी डिक्सनरी टाइपको भनिन्छ, dot get TITLE title, description equals to request dot post dot get, यहाँ DESC। यहाँ डिस्क्रिप्सन लेखे पनि यहाँ DESC लेखिएको छ, किन भन्दा हाम्रो URL मा DESC भनेर आउँछ, URL भन्दा पनि रिक्वेस्टमा DESC भनेर आउँछ। यहाँ डिस्क्रिप्सन नै बनाउने हो भने यहाँभित्रको नेम भन्ने ठाउँमा RIPTION थपेर डिस्क्रिप्सन बनाउनु पर्यो। अनि थर्ड भनेको deadline equals to request dot post dot get deadline, यहाँ जाने टाइटल, यहाँ जाने RIPTION, यहाँ डेडलाइन। यो सकिसकेपछि हामीले यसलाई यत्तिकै छोडेर एउटा एरर निकालौँ। अब हाम्रो फर्स्ट टाइम यो पेज खुल्छ भने गेट रिक्वेस्ट आउँछ, यो पेज खुल्छ, यो भित्रको कन्टेन्ट देखिन्छ। फर्म सबमिट गरिसकेपछि ब्याकएन्डमा पोस्ट रिक्वेस्ट पुग्छ अनि एउटा रिसोर्स बन्छ ब्याकएन्डमा, सेभ हुन्छ अनि फेरि यही पेजसम्म पुग्छ। यसको लागि यहाँ गएर मेथड इक्वल्स टु पोस्ट बनाइदिउँ। यहाँ अब रिफ्रेस गरौँ, लाई फालिदिउँ। मैले अब यहाँ इन्टर गर्ने बित्तिकै टर्मिनलमा पनि देखिन्छ कुन रिक्वेस्ट आयो भनेर। इन्टर गर्दा गेट रिक्वेस्ट ड्यास क्रिएट भन्ने पाथमा HTTP 1.1 200 भनेको यसको स्ट्याटस कोड, रेस्पोन्स 200मा गएछ, 455 भनेको स्ट्याटसमा जुन गयो रेस्पोन्स त्यसको लेन्थ, कन्टेन्ट लेन्थ भन्दा हुन्छ यसलाई। अब यहाँ न्यू टाइटल फ्रम ब्राउजर भनेर राखिदिएँ मैले, ट्र्याक गर्न सजिलो हुन्छ। न्यू डिस्क्रिप्सन, यसको डेडलाइन चाहिँ भयो हप्तापछि राखिदिउँ। क्रिएटमा क्लिक गऱ्यो भने CSRF verification fail.
अब यसको बारेमा धेरै नबुझिकन के मात्रै बुझौँ भन्दा यसरी लेख्नुपर्छ, CSRF_token curly bracket percentage। खास यो ल्याङ्ग्वेज च्याङ्गो टेम्प्लेट बनाएपछि कलरिङ चेन्ज हुन्छ, यसको मिनिङ स्पेसल छ। यसलाई हामीले टेम्प्लेट ट्याग भनेर भन्छौँ। आउँदो भिडियोमा बारेमा। हाम्रो खास यो फर्मभित्र यो CSRF छुटेको भएर चाहिँ यो प्रब्लम आएको। फेरि ब्याक जाने, रिफ्रेस गर्ने अनि न्यू टाइटल फ्रम ब्राउजर लेखौँ, क्रिएट। अब फेरि डिस्क्रिप्सन भनेर लेखिदिएँ। 4:08, एक हप्तापछि क्रिएटमा क्लिक गर्छु भने पेज यही खुल्यो। अब बनेको छ कि छैन थाहा पाइँदैन हामीले। एकचोटि डेटाबेसमा गएर हेऱ्यो भने यसमा देखिन्छ। होम टास्कमा गएर हेऱ्यो भने बन्यो न्यू टाइटल फ्रम ब्राउजर। अब प्रब्लम के छ भन्दा मैले यो पेजमा रिफ्रेस गरेँ, केही भएर झुक्के रिफ्रेस भयो भने एक त यहाँ प्रब्लम देखाएको छैन, तर के हुन्छ भन्दा रियल ब्राउजरमा जाँदाखेरि चाहिँ अनदर न्यू, यसलाई छैन, another new from browser, another description। अब मैले क्रिएट गर्दाखेरि बने जस्तो देखिएको छ। यहाँ हेर्दाखेरि यहाँ पनि बनेको देखिन्छ। अब मैले यो पेजलाई रिफ्रेस गरेँ भने एक त यसले मलाई रिसबमिट गर्ने हो भनेर सोध्छ, कन्टिन्यू गरेँ भने फेरि नयाँ छ, फेरि रिफ्रेस गर्छु फेरि नयाँ छ। यसलाई बुझ्नको लागि यहाँ जाउँ। हाम्रो जुन ब्राउजर छ यो ब्राउजरमा अलि राम्रो सेप, यो हाम्रो ब्राउजर, यहाँ हामीले टाइटल पठाइयो, डिस्क्रिप्सन पठाइयो, डेडलाइन पठाइयो। टाइटल, डिस्क्रिप्सन, डेडलाइन हामीले कुन रिक्वेस्टमा पठाइयो भन्दा पोस्ट रिक्वेस्ट। पोस्टको मिनिङ डेटा अलिकति सिक्योर छ, अरूले थाहा नपाउने खाले डेटा छ। यहाँ पठाएको टाइटल चाहिँ मैले सेन्ड गरेपछि मेरो ब्राउजरले एउटा प्याकेट सेभ गरेर राख्छ। जुन डेटा पठायो यसलाई सेभ गरेर राखिरहेको हुन्छ। यो प्याकेट चाहिँ पार्सल जस्तो यो हो भनेर भनौँ, सेभ गर्छ, रिक्वेस्ट पठाउँछ, हाम्रो ब्याकएन्डले क्रिएट गर्नुपर्ने काम गर्छ अनि ब्याकएन्डले फेरि सेम पेज खुलाइदिन्छ, खाली पेज। अब जुन ब्राउजरले सेभ गरेको बक्सा छ यो बक्सालाई आफै फाल्दैन। ब्राउजरले फाल्ने केसेस भनेको दुईवटा छ। एउटा भनेको जुन यताबाट रेस्पोन्स आएको हुन्छ, रेस्पोन्स कि चाहिँ 201मा आउनु पर्यो अर 301 अर 302मा आउनु पर्यो। हाम्रो रेस्पोन्स केमा गएको छ भने त पोस्ट गर्ने बेलामा रेस्पोन्स 200मा गएको छ। यसको मिनिङ जुन प्याकेट बनाएर राखेको थियो त्यो प्याकेट अझै पनि ब्राउजरसँग छ। अनि मैले रिफ्रेसवाला बटनमा क्लिक गर्दा फेरि रिसेन्ड भनेर सोध्नुको कारण चाहिँ अघि भर्खर प्याकेट पठाएको हो, अझै पनि छ मसँग यो प्याकेट, यसको कपी फेरि पठाउने हो भनेर सोधिराखेको। यहाँ रिफ्रेस गर्दा page you return looking for use information that you entered, returning to the page might trigger a repetition of any action you took there. Do you want to continue? यसको मिनिङ मैले नेपालीमा भने यसले इङ्ग्लिसमा अलिकति कम्प्लेक्स ल्याङ्ग्वेजमा फेरि बनाइदिएँ मैले यसलाई। अब यसलाई ब्रेक गर्नको लागि चाहिँ कि 201 पठाउनु पऱ्यो रेस्पोन्समा, कि 301 कि 302। 201 भनेको चाहिँ यसको स्ट्याटस वर्ब भनेको क्रिएटेड, यसको मिनिङ चाहिँ क्रिएटेड। अनि 3 को लाइनमा स्ट्याटस कोड आयो भने यसको मिनिङ चाहिँ रिडाइरेक्ट। अब यो ठाउँमा काम सकियो, नयाँ लिङ्क खोल भनेर भनिदिएको मिनिङ रिडाइरेक्ट। रिडाइरेक्टको लागि 301 र 302 एकैचोटिको हुनु कारण चाहिँ 301 र 302मा डिफ्रेन्स चाहिँ 301 पर्मानेन्ट रहेछ, 302 टेम्पोररी। यसको बारेमा पनि पछि हेरौँला। अहिलेको लागि चाहिँ हामीसँग रिडाइरेक्ट भन्ने फङ्सन छ एउटा, सिधै त्यो युज गरिदिन पाइन्छ। 201लाई क्यान्सल गरिदिँदा भयो। हाम्रो लास्टको रेस्पोन्समा रिटर्न रिडाइरेक्ट नै हुन पर्यो। रिडाइरेक्ट भन्ने फङ्सन पनि फेरि रेन्डरसँग हुन्छ। रिडाइरेक्ट गर्दा कुन ठाउँमा रिडाइरेक्ट गर्ने भन्नुपर्छ। अब क्रिएटवाला पेजमा सेभ गरिसकेपछि होम पेजमा पुऱ्याउने हो भने टास्क अन्डरस्कोर लिस्ट भन्ने पेज हामीले पहिले बनाइसकेको छौँ। अब यहाँ गएर म रिफ्रेस गरेँ भने अब लास्ट टाइम एउटा क्रिएट गर्छ अनि अनि टास्क लिस्टमा पुऱ्याइदिन्छ। मेरो त डाटाबेसमा 5 कि 6वटा अनदर न्यू फ्रम ब्राउजर भन्ने बनेको बनाइरहेछ। अब यसलाई फाल्नको लागि यहाँ रन कमान्ड पनि गरिहालौँ है त, प्र्याक्टिस हुन्छ। सेलमा जान्छु, objects equals to task dot objects dot filter भन्ने फङ्सनमा title equals to another from new browser लेख्छु, for o in objects yeah o dot delete for o in objects। Comprehension गर्न दिएन, for o in objects o dot delete। यहाँ हेऱ्यो भने अब गयो। अब भ्यूमा जाँदाखेरि यसको बारेमा डिटेलवाला पेज खुलाउनु पर्ने छ। डिटेलमा काम हुँदै थियो हाम्रो अपडेट डेडलाइन हाम्रो केमा बिग्रेको छ भन्दा home.html को लिङ्कमा बिग्रेको छ। यो भ्यूमा क्लिक गर्दा युआरएल बनोस् डाइनामिकल्ली, यो युआरएल चाहिँ टास्क अन्डरस्कोर डिटेल भन्नेमा जाओस्। डिटेलसम्म पुग्नको लागि टास्क डट आइडी पनि लेख्नु पर्यो अनि urls.py मा डिटेलको लागि नाम पनि राख्नु पर्यो, name equals to task underscore detail। मैले कति ठाउँमा यस्तो गरेको पनि देखेको छु। अलिकति रिडेबल बनाउनको लागि यो ठाउँ यसकोमा गएर चाहिँ 2 name equals to task underscore create, comma छुटेछ, name equals to task underscore delete, यहाँ फेरि कमा छुटाएको छु मैले। अब यहाँ रिफ्रेस गरौँ, भ्यूमा जाऊँ, खुलिरहेको छ, ब्याक गर्दा पुग्यो। अब एडिटवाला पार्टमा, एडिटको लागि सबभन्दा राम्रो काम के छ भन्दा जुन फाइलले क्रिएट गर्नको लागि युआई देखाएको छ सेम फाइल एडिटको लागि पनि युज गर्न सकिन्छ। एडिट गर्ने कोड पनि मैले टु रनबाट निकालेँ। अपडेटवाला पार्ट यो भयो। सुरुमा अब्जेक्ट निकाल्ने, के अपडेट गर्नुपर्ने हो गर्ने, अनि लास्टमा सेभ गर्ने। एडिटको लागि कम्प्लिटली रियुज गर्न सकिन्छ। यतिवाला पार्ट फालिदिएँ मैले। ल, टाइटल, डिस्क्रिप्सन, डेडलाइन सबै निकाल्ने। यो ठाउँमा चाहिँ task dot objects dot get id equals to id यो राखिदिएपछि सेम निस्किन्छ, टाइटल चेन्ज हुन्छ, डिस्क्रिप्सन हुन्छ, डेडलाइन हुन्छ, सबै ठिक छ। अनि अब यसमा चाहिँ एउटा सानो प्रब्लम के आउँछ भन्दा स्ल्यास एडिट स्ल्यास 1 लेख्छु भने फेरि पनि फर्म खाली आइरहेको छ। फर्स्ट त हामीले फर्मलाई अलिकति राम्रो बनाऊँ। ब्युटिफाई फेरि यसले गर्छ, त्यसपछि हामीले रियुज गरौँ। ल, ब्युटिफाई गर्दा गर्दा बत्ती नै गयो, त्यही भएर अब फेस क्याम चाहिँ चलेन। फेरि मैले यसलाई अहिलेको प्रम्प्ट दिन्छु, ब्युटिफाई it भन्छु, त्यसपछि यसले मलाई एन्सर दिन्छ। त्यसलाई नै एडिट र क्रिएट दुइटैमा राम्रोसँग युज गर्न सकिन्छ। ल, किपमा गएर एकचोटि हेरौँ, यता चाहिँ source script activate run server, 8000 मात्रै हाल होम पेजमा जानको लागि 8000 स्ल्यास एडिट स्ल्यास वानमा जाँदा यस्तो बनाइदिएको रहेछ। यो पनि राम्रै छ।
भ्यूमा जाँदाखेरि यो छ, ठिक छ। अनि स्ल्यास क्रिएटमा जाँदा यो पनि not bad, ठिकै ठिकै छ। अब एडिटमा र क्रिएटमा सेम फाइल युज गर्न मिल्छ या सेम चाहिँ भ्यू युज गर्न मिल्छ भन्नुको कारण चाहिँ यहाँ हामीले जुन यो ठाउँमा एउटा चाहिँ यो जुन टास्क भन्ने निस्किएको छ, टास्क भन्ने अब्जेक्ट, यो टास्क भन्ने अब्जेक्टलाई पठाइदियौँ भने आफै यहाँभित्र गएर एडिट गर्न खोजियो भने त केही न केही डिफ्रेन्स हुनु पऱ्यो। क्रिएट गर्दाखेरि फर्स्ट टाइम बनाएको छ हामीले, त्यही भएर यहाँ टाइटल हुँदैन, डिस्क्रिप्सन हुँदैन, डेडलाइन हुँदैन। तर एडिट गर्न गइएको छ भने अब मैले यो न्यू अपडेटेड भन्नेलाई एडिट गर्न खोजेँ भने स्ल्यास एडिट स्ल्यास वान गरेर न्यू अपडेटेडलाई एडिट गर्न खोजेँ भने यहाँ चाहिँ न्यू अपडेटेड भन्ने टाइटल लेखिदिएको राम्रो, अनि त्यसको पहिले जे डिस्क्रिप्सन छ त्यो राखिदिएको राम्रो, डेडलाइन पनि पहिला जे छ त्यो राखिदियो भने एकदम बेटर हुन्छ। त्यही भएर यो अचिभ गर्नको लागि यो लाइनलाई मैले कट गरेँ, यहाँ माथि लगेर राख्छु। गेट र पोस्टमा दुइटैमा चाहिने भएर राखिदिएको माथि। पोस्टमा यसले काम गरिराखेको छ, गेटमा चाहिँ context equals to task colon t अनि यहाँ कन्टेक्स्ट भनेर पठाइदिने। अनि यो फाइलमा अब प्रिफिल गर्न पर्यो। यो फाइलले डेटा पाउँछ तर डेटा राख्न हामीले केही कोड लेखिएको छैन। राख्नको लागि value equals to task dot title लेख्नु पर्यो अनि यहाँभित्र गएर टास्क डट डिस्क्रिप्सन लेख्नु पर्यो। त्यसपछि डेडलाइनमा गएर value equals to task dot deadline। अब हामीले इमिडिएटली के देख्छौँ भन्दा दुईवटा कुरा चाहिँ भइसकेको छ, थर्ड कुरा बन्नु बाँकी छ। टाइटल चेन्ज भयो, न्यू भन्ने आयो, त्यसपछि यो learn Django in depth updated भन्ने आयो। यहाँ चाहिँ यसरी डबल कोड नलेखिएको कारणले इन्सपेक्ट एलिमेन्ट गर्दा प्रब्लम के छ देखिन्छ यो ठाउँमा। यो यस्तो बनेको थियो, न्यू स्पेस अपडेटेड बनेको थियो, डबल कोड नभएको कारणले न्यू मात्र डबल कोडमा आयो, अपडेटेड भन्ने लेखिएको छ। यो फिल्डले केही काम गर्दैन, खास हुनुपर्ने न्यू अपडेटेड, तर भित्रपट्टि स्पेसले गर्दा एचटिएमएलले बुझेन अनि फर्स्टकोलाई मात्रै यसले चाहिँ भ्याल्यु हो भन्ने सोचेर लगाइदियो। यसरी यहाँ डबल कोड लगाउनु पऱ्यो हामीले चाहिँ। ल अब यो आयो, यो आयो। डेडलाइन किन नआएको भन्दा एचटिएमएलले अगाडिपट्टि हेरौँ त मन्थ लिन्छ, डे लिन्छ, इयर लिन्छ, त्यसपछि यसले our, minute र सेकेन्ड भनेर टाइम पनि लिएला, या आवर र मिनेट भनेपछि थर्डमा चाहिँ एएम कि पिएम भनेर लिने बनाइराखेको छ। हाम्रो केसमा डेडलाइन लेखियो भने पाइथनले डेडलाइन यो डेट टाइमहरूलाई चाहिँ अर्कै फर्मेटमा राखिराखेको हुन्छ। यसले मन्थ, डे र इयर लेखिराखेको हुन्छ, तर पाइथनले दिनेवाला फर्मेट अलिकति अर्को भएको कारणले यहाँ गएर डेट भन्नेमा YMD भनेर लेख्न पर्यो। दुईवटा कर्ली ब्राकेट अगाडि यो लगाइदिएँ। ल अब रिफ्रेस गर्दा डेडलाइन भ्याल्यु इक्वल्स टुमा त केही पनि आएन, TASK task dot deadline हुन पर्यो। अब यो ठाउँमा भ्याल्यु त आयो 2026-05-04। HTML input type equals to date time local format भनेर खोजौँ। यसले लिने फर्मेट त यस्तोमा रहेछ, अगाडि भित्रपट्टि टी लेखेर आवर र मिनेट पनि लेखिदिनु पर्ने होला। हामीले लेखेको अनुसार चाहिँ इयर मिलेको छ 2026 5 र 4 मिलिरहेको छ। यो केसमा 2026 6 र 1 छ। त्यसपछि टी भनेर 08:30 पनि मिलाइदिनु पर्यो। यहाँ जाने टी लेखिदिने, फेरि टास्क डट डेडलाइन, यहाँबाट टाइम भन्ने फिल्टर लगाएर यत्तिकै छोडिदियो भने आफै पनि हुनसक्छ। रिफ्रेस गरौँ, कर्ली ब्राकेट एउटा मात्रै भएछ। ल आयो T 6:22 PM, पछाडिको अब पिएमले बिगार्यो। एकचोटि यसलाई नै राखेर हेरौँ त। ल यसरी राख्दा फेरि आइरहेको छ।
यहाँ 06 लिने होला। फेरि यसको लागि डकुमेन्टेसनमा गएर फिल्टर भनेर खोज्नु पर्यो। टाइम भन्ने filter displays current time using a format according to a given string. Such string can contain date time format, time format. ल, यो ठाउँमा आएछ। पाइथनले पनि दिँदो रहेछ यो। यसको लागि डेडलाइन मात्रै लेख्थ्यो भने फिक्स हो। डेडलाइन राख्दाखेरि यस्तो आउँछ, डेट YMD E, अरू सर्टकट के के थियो, यहाँ छ आवर र मिनट, यो वाला चाहिएको हामीलाई। टाइम एच र आई, यसलाई यो बनाइसकेपछि ल अब यहाँ बल्ल आयो, आवर र मिनट आइरहेको छ, अरू सबै सफिसियन्ट छ होला। अब यति गाह्रो भयो यति खोज्नलाई, त्यही भएर यो डेट टाइमसँग काम गर्ने बेलामा के गरिदियो भने ठिक हुन्थ्यो अघि भन्दा। यो पछाडिको पार्टलाई 0000 बनाएर छोडिदिएपछि अरू मतलब भएन, जहिले पनि 12 बजेको सेट हुन्छ। तर हामीले अब खोजिसकेपछि किन फाल्ने भनेर राखिदिउँ यसलाई। ल अब एकचोटि अपडेटेडलाई मैले पहिलाकै बनाउँछु। पहिला हाम्रो सुरुमा लर्न ज्याङ्गो थियो यो टाइटलको नाम, क्रिएट गऱ्यो भने लर्न ज्याङ्गो। अब हाम्रो भ्यूले पनि काम गर्छ, एडिटले पनि काम गर्छ, क्लिक गर्न मिल्ने बनाउँछ, लास्टमा डिलिटले पनि काम गर्ने बनाउन छ। डिलिटको लागि एकदम सिम्पल कोड छ, if request dot method equals to equals to post request हो भने task dot objects dot get गर्ने, id equals to id हुन्छ कन्डिसन, डट डिलिट गरिदिने। जुन केसमा पनि रिटर्न रिडाइरेक्ट टास्क अन्डरस्कोर लिस्टमा पुर्याइदिने। अब होममा गएर यो एचरेफलाई मिलाइहालौँ, युआरएल भन्ने ट्याग छ, सेकेन्डको अप्सन, अगाडिपट्टि एबिसी लेखेको छ भने यो टेक्स्ट हो, अगाडिपट्टि बक्स छ भने यसको चाहिँ स्पेसल मिनिङ छ। यो लेख्दाखेरि अटो कम्प्लिट हुन्छ, यो लेख्दा युआरएलको युआरएलै गएर बस्छ। हामीलाई चाहिएको यो टास्क अन्डरस्कोर एडिट बनाएको छौँ, टास्क डट आइडी लगाउनु पर्यो, यसमा युआरएल नै हुन्छ, टास्क अन्डरस्कोर डिलिट टास्क डट। अब रिफ्रेस गरियो भने चल्यो। अब एकचोटि यसमा डिलिट गर्न खोजौँ, डिलिट क्लिक भएको छ, यही पेज खोलिराखेको छ। लगमा हेऱ्यो भने के भएको छ अझै क्लियरली देखिन्छ। यहाँ हेर्दाखेरि ल एउटा आयो गेट रिक्वेस्टमा डिलिट गर्यो, ए योभन्दा तलपट्टि यो हेरौँ है त, गेट रिक्वेस्ट आयो, डिलिट गर्यो, एन्सर 200 आयो। त्यसपछि फेरि गेट रिक्वेस्ट आयो, डिलिट गर्यो, त्यसको एन्सर 302, 302 भनेको रिडाइरेक्ट गरेर होममा पुर्याइदियो। डिलिट गरेको छैन, रिडाइरेक्ट गरेको छ, किन भन्दा गेट रिक्वेस्ट आइराखेको छ। अब यो वाला पार्टले पोस्ट रिक्वेस्ट मात्रै ह्यान्डल गर्ने बनाइएको छ, किन भन्दा यो सिक्योर छ, कसैले फेक गर्न सक्ने खाले हुँदैन। पोस्ट रिक्वेस्टमा CSRF token छ, त्यसलाई फेक गर्न सकिँदैन। अब हाम्रो काम भनेको होमबाट यो जुन एङ्कर ट्याग छ, एङ्करको ठाउँमा पोस्ट रिक्वेस्ट पठाउनको लागि युज गर्नु पर्यो फर्म।
पोस्ट फर्म युज गर्नु पर्यो। अनि यहाँ गएर फर्मको एन्डिङ ट्याग एचरेफलाई चेन्ज गरेर एलाई बटन बनाइदिए, एचरेफलाई नै कट लगेर पेस्ट, एचरेफको ठाउँमा एक्सन, अनि यो delete button type equals to submit। अब रिफ्रेस गर्दा अरू काम गरेको छ। युआई नै अलिकति चेन्ज भयो। क्लिक गर्छु भने अब एउटा इरर देखिन्छ, 403 फर्बिडन CSRF टोकनवाला। र यसलाई फिक्स गर्नलाई अघि भर्खरै जस्तै गरेर अरू केही नसोच्ने, CSRF token भनेर हानिदिने, आफै फिक्स हुन्छ। अब रिफ्रेस गर्नु पऱ्यो एकचोटि। अनि मैले CSRF token राखेँ भने त्यो चेन्ज भएर यस्तो बनेको हुन्छ है, इनपुट फिल्ड टाइप हिडन भनेर। यसको बारेमा अर्को भिडियोमा छ। यो चाहिँ हुनै पऱ्यो। पोस्ट रिक्वेस्ट चाहिएको छ भने CSRF token हाल्नै पऱ्यो। CSRF token हाल्नको लागि ज्याङ्गोको टेम्प्लेटिङ इन्जिनले curly bracket percentage space CSRF token space percentage curly bracket राखिदिएपछि आफै नै यसलाई इनपुट फिल्ड बनाउँछ, भित्रको सबै लजिक लेखिएको छ पहिल्यै। अब डिलिटमा क्लिक गर्दा योवाला डिलिट गरौँ, भइसक्यो। क्रड भनेको यति हो। यो भिडियोमा खास ओरिजिनल्ली चाहिँ भ्युजको कुरा गर्नेवाला थिएँ मैले, तर यसमा यो रिटर्न रेस्पोन्स जुन कोड थियो HTTP रेस्पोन्सवाला क्लासको, यो कोड एकदम रिपिट हुन्छ भनेर लेखिएन। युज भएको छैन, यसलाई फालिदिए पनि भयो। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले यसलाई डिप्लोइमेन्टसम्म कसरी लैजाने, अनि यहीँ लेखिएको कोडमा पनि यो गेटमा एउटा इरर छ होइन, यसले चाहिँ आइडी भेटेन भने प्रब्लम देखाउन थाल्छ। एन्ड युजरले कहिलेकाहीँ आइडी स्पेलिङ चाहिँ उल्टो टाइप भएछ भने उसको सिस्टममा केही पनि देखिँदैन कि हामीले पो डिबग ट्रु छ र यहाँ यस्तो येल्लो कलरको पेजमा इरर पेज आयो भने पनि देख्न पाइन्छ। तर रियलमा यस्तो हुन्थ्यो भने सिधै 404 मात्रै देखिन्छ, अरू केही पनि युआई देखिँदैन। त्योवाला फिक्स गरौँ ल। अब यसलाई चाहिँ हामीले एउटा डेमो प्रोजेक्ट नै भयो भने रियलमा डिप्लोय कसरी गरिन्छ भनेर हेरौँला। Thank you for watching.